नेताहरू है, जनता त जनता भइए, अन्धा भइए, पशु सरा बनाइराखेका रहेछ नेताले जनता।
अब तपाईँको विचारमा चाहिँ नि पहिलाको चाहिँ नि राज संस्था फर्किन्छ त?
म त फर्काउने भनिरहेको छु। अब फर्किनु नफर्किनु उसको विचार
अब त देशमा चाहिँ नि संविधान नै परिवर्तन भइसक्यो।
कहाँ भइरहेको छ? लागु हुन सकेन पऱ्यो नि।
संविधान
त्यो संविधान बने अब यो कस्तो हो, यो काम छैन। जबकि आधार केही छैन भनेपछि त्यो त पताउँछ त हजुर, केही चिज पनि बेगर आधारमा हिँड्नुभयो भने तपाईँ आमा पुग्नुहुन्छ? पुग्नुहुन्न, बिचमा पताउनुहुन्छ। यो संविधानमा यस्तो, यो बिचमा पताउँछ, यो काम छैन। किन आधार हुनु पऱ्यो नि, या महात्मा गान्धी आधार हुनु पऱ्यो, या लेनिन आधार हुनु पऱ्यो, या लेनिन आधार हुनु पऱ्यो, या माओतुङ आधार हुनु पऱ्यो, एक त आधार हुनु पऱ्यो।
मार्क्सिस्ट
अब कोही पनि छैन अनि यिनीहरू संविधान कसरी लागु हुने? यी त दानव भने हुन्।
अब हजुर एकजनाले चाहिँ नि यसरी हिँडेर बुढो मान्छे 82 वर्षको मान्छे, अघि नै तपाईँले मलाई भन्नुभयो म 82 वर्षको भएँ बाबु भनेर।
हजुर भइहाल्यो,
अब एकजना बुढो बुवाले चाहिँ नि यसरी चाहिँ नि हिँडेर चाहिँ नि के सम्भव होला त?
त्यो त नेपालीको भरमा पर्छ। अब हुर्सुका हुर्सु हुने भने त सम्भव हुँदैन। हामी त नेपाली हौँ त हाम्रो त यो पो अधिकार हो। हामी त आफ्नो अधिकार, हाम्रो बाटो छोडेर गलत बाटो हिँडेर रहेछौँ भनिदियो भने त राजा आइगयो, केही टाढा छैन।
कस्तो किसिमको राजा चाहनुहुन्छ हजुरले?
राजा उही संविधान सरीको
संविधानिकभित्र
संविधान बाहिर गयो त्यो राजा भयो कि त? संविधानभित्र हुनु, यो संविधान होइन, अर्कै संविधान, राष्ट्रिय संविधान हुनु पर्यो। यो अन्तर्राष्ट्रिय संविधान होइन, यो त बौला संविधान हो, यो काम छैन। किन आधारै छैन भने त्यो त पताउने भयो। क्या अहिले प्रधानमन्त्री केपी ओली छ अथवा ठिक छ, केपी ओलीको आधार यो के भन्छन् त्यो विद्या भण्डारी, विद्या भण्डारीको आधार को त? मदन भण्डारी। मदन भण्डारी त मरिगयो त, यो के गर्न सक्छ? त्यो राजा देश हो, राजा राज। किनभने विद्या भण्डारीको गल्ती होइन, गल्ती मदन भण्डारीको गल्ती हो। त्यो छोरो हो भने त्यो धुन्धुकारी छोरो हो, त्यो नेपालको छोरो भन्न मिल्दैन। नेपाल आमाको छोरो भए त पितालाई खोज्नु पऱ्यो नि, पिता को त? नेपाललाई पिता त राजै हो, पिता बेगर त आमा भएन। कुरो त्यो हो।
हजुरले चाहिँ नि हिन्दू राष्ट्र सहितको चाहिँ नि राज संस्था
राजा आयो त हिन्दू राष्ट्र भएको त, हिन्दूको राजा।
धर्मनिरपेक्ष प्लस हिन्दू राष्ट्र
हिन्दू त धर्म निरपक्ष त त्यो दानवी प्रवृत्ति हुन्छ, मानवीय प्रवृत्ति हुन्छ। जब धर्मै छैन भने क्याको आधार?
संवैधानिक राजतन्त्र मान्ने तर धर्मनिरपेक्ष कायम गर्ने भनेर चाहिँ नि कसैले भन्यो भने तपाईँले मान्नुहुन्छ मान्नुहुन्न?
मान्दैन धर्म।
हिन्दू राष्ट्र नै चाहियो।
हामीले त धर्म सापेक्ष चाहियो।
तपाईँ हामी सबै हिन्दू हो। नेपालमा चाहिँ नि 83% भन्दा बढी चाहिँ नि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, होइन?
हजुर
हरेक किसिमका धर्महरू मान्ने हुनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ धर्मको सम्मान गर्दै, होइन, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्नुभयो, होइन?
हजुर।
हामीले पनि महसुस गरेका छौँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर।
त कारण क्या बिग्रियो? क्या कारण क्या बिग्रियो त त्यहाँ?
सङ्घीयता चाहिएन तपाईँलाई,
कुन संहिता हो त्यो? संहिता कुन संहिता हो? भारतीय संहिता हो कि चाइनिज संहिता हो कि?
सङ्घीयता टुक्रा टुक्रा हुनु परेन, देश एउटै हुनु पर्यो नेपाल।
हो कुरो त्यो एउटै हुनु पर्यो।
हो झै तपाईँको र मेरो कुरो मिलो।
कुन संहिता, कहाँको संहिता हो? भारतको हो कि चाइनाको हो कि रसियनको हो कि अमेरिकनको हो कि?
यत्रै टुक्रो छ नेपाल, के गर्ने सङ्घीयता चाहियो है?
म चाहियो। उही 22 24 बनाउने हुन्, देशै नाश गर्ने हुन्। त्यहाँभन्दा अरू यिनीहरूसित अरू गर्नेवाला यो होइन, दानव हुन्, धुन्धुकारी।
केही चाहियो।
जो बाघको काम बाटा हिँड्दैन भने त्यो छोराछोरी होइन, त्यो धुन्धुकारी हो। या घरकी राजनीति हो या देशकी राजनीति हो। घरको राजनीतिमा बाई गुरु हो, देशको राजनीतिमा राजै गुरु हो। राजा मान्दैन भने त्यो काम छैन।
आमा रिसाउँछ,
त्यसो भने चाहिँ नि अब नेपालमा चाहिँ नि आम जनताहरूले यदि चाह्यो भने त फेरि राज संस्था आउँछ नि त।
नचाहे पनि आउँछ, नेपाल आमा ल्याउँछ। अहिले त रोएकी छ नि त, त्यो लेखिदिइहाल्छ नेपाल आमा रोएकी छ।
नेपाल आमा रहिरहेकी छिन्।
राष्ट्रपतिले चाहेकी छैन, विदेशी राजनीति हो त्यो, त्यसै देशको राजनीति चाहिएको छ नेपाल आमा।
नेपालको भूमि जति इन्डियाले खान लागिसक्यो होइन,
यिनले दिएर खान्छ त उनीहरूले केही खा होइन, त्यही खाने त हो उसले।
दिएर खाएको होइन।
अनि हजुरको घर कहाँ हो नि?
दैलेख
दैलेख कुन नगरपालिका गाउँपालिका कहाँ?
मेरो गाउँपालिका मालिका,
के गाउँपालिका?
मालिका
मालिका गाउँपालिका। कति नम्बर वार्ड हो?
2 नम्बर वार्ड
ए 2 नम्बर वार्ड। ए कति भयो त हजुर उहाँबाट यता आएको कति भयो?
पालिका। म घुमिरहन्छु, पेट पाल्ने दिन काट्ने
ए घुमिरहनुहुन्छ। ए कतै हजुरले चाहिँ नि राज संस्थाको लागि चाहिँ नि भनेर चाहिँ नि पेट पाल्ने न्यु बहाना त होइन, यो तपाईँको भित्रैबाट आएको कुरा हो कि पेट पाल्ने मात्रै आधार हो? किनभने कतिपय मान्छेहरू त अझै पनि राज संस्था चाहिँ चाहन्छन्।
होइन, भित्रैबाट राजा ल्याउने पेट यसो भित्रैबाट यो देशमा राजा ल्याउने, देश बचाउने, मागी खाने। किन हामी गरिब छौँ,
यसैलाई आधार बनाएर मागी खाने हो कि त्यत्तिकै चाहिँ नि तपाईँले चाहिँ नि?
आधार त यो। जब बा छ भने अरू क्याको आधार लिने? राजा भन्नु त पिता हो त, अरू किन आधार लिनुबाट? दुसन्तीको निङ्लो, बासन्तीको एक्लो, पिताको एक्लो कहीँ हुन्छ कोही छोराछोरी? यो शङ्का लिनु पर्दैन। हामीलाई राजा चाहियो, राजा भन्नु नै पिता। आमा रहेकी छन्, हामी नेपाल आमा छोराछोरी भने त आमा आँसु पनि पुर्नु पऱ्यो, यहीँ लेखिदिएको छु नि, भन्नै नपर्ने गरी। बुझ्नेले बुझ्छ, भुर्सोले बुझ्दैन। बुझ्ने त बनाउने बनाए भेडा बनाएको छ नि सरकारले, आजबाट होइन पहिल्यैबाट। जेठाबाजी पाताकी धोती, कान्छाबाजी के गति। भेडा बनाउने त राणा हो, तीन सरकार। राजालाई नजरबन्दी राख्यो, जनतालाई दास बनायो।
हजुर कति साले हो?
म 93 साल
93 साले। त्यही भएर तपाईँलाई हिस्ट्री पुरै थाहा छ।
जम्मै थाहा भइ त लाग्यो त, मैले किन अर्का खुट्टा खोज्नु।
ए
हामी त नेपाली हौँ त, पाका पुर्खाले भनेका थिएन राजा भनेको भगवान् हो, मरेपछि छाप छोड्नु, उ गर्नु, अब जुठो बार्नु, ऊ भगवान् हुन्। पहिला तिम्रो लागि हामी मातापिताको आधार छौँ भने भोलि राजा आधार हुन्छ। यो देशको आधार राजा नै हो, यो ईश्वर शक्ति भएको हो, यो कहिल्यै नभुल्नु आफ्नो राजालाई। राजालाई भोलि जसले भुल्ला त्यो भोलि दुःख पाउला। यहीँ वीरेन्द्रले दुःख पाए हेर्नुहोस्, वीरेन्द्र महेन्द्रले निर्दल दिएको थियो, उनले बहुदल दिइदिए। बहुदल भने त बहुला दल हो त, बहुदलले राख्छ, घरको बहुला दलले त घर उदाङ गर्छ भने देशको बहुदलले राख्छ, खत्तम पाड्यो यही बहुला दलले। अझ कति बाँड्ने, अझ त भर्खर सुरु छ यो। जबसम्म राजा आउँदैन यो देशै खाइदिन्छ नि।
महेन्द्रलाई पनि मारेका हुन् कि आफै मरेका हुन्?
त्यो त हामी क्या थाहा पाउनु, अब भनौँ न हो कि अब मारेका हुन् कि मरेका हुन् कि, अब त्यो हामीले थाहा नभएको कुरो। मार्यो भनेपछि यी दानवले मार्या हुनन्। अब आफ्ना बाबालाई छोराछोरीले मार्ने कुरा त भएन, विदेशी दलालले मार्या हुनन्, धुन्धुकारीले मारेनन्, महेन्द्रलाई मारे, आफ्नै कालागतिले मार्या हुन्।
अनि हजुरका कतिवटा छोराछोरी छन्?
15
15वटा छोराछोरी?
एउटै गुण मार्छु क्या। 3 छोरा 2 छोरी थिए, ब्याइता बढी बाले बिहार दिए मरिगइन्। तिनलाई हुर्काउन अर्की बुढी बिहाएर हुर्काउन। म अब पहिल्यैबाट प्रजा फैलियोस् भन्ने राजा भक्त पढे। पछाडिबाट 10, 3 छोराका 6 छोरा, 2 छोरीको 4 छोरी, 6 4 10, 10 5 15। अहिले सबै मेरा लागि शत्रु।
ए किन शत्रु?